सन्दिप लामिछानेको न्यायको लागि बाटो बाटोमा उफ्रिँदै गर्दाखेरिको समयमा मेरो मनभित्र भने कैयौँ प्रश्नहरू उब्जिरहेको छ। के साँच्चै नै सन्दिप लामिछाने भन्दा पावरफुल गौशाला 26 छन् त? छन् भने कसरी छन्, छैनन् भने चाहिँ किन सन्दिप लामिछानेले आजको समयसम्म न्याय पाइरहेको छैन त? कति साथीहरूले भन्नुहुन्छ नेपालको कानुन बिक्यो। हो, साँच्चै नै नेपालको कानुन बिक्न सक्छ होला, मैले माने। के त्यसो भए नेपालको कानुनलाई किनबेच गर्नका लागि यति धेरै सस्तो छ? नेपालको सामान्य केसको लागि एउटा वकिललाई हायर गर्ने हो भने 4-5 लाख खर्च हुन्छ भने के गौशाला 26ले ती तीनवटा अदालतलाई किनबेच गर्नका लागि त्यहाँको न्यायाधीश र त्यहाँको वकिलहरूलाई खरिद गर्न सक्यो त? कति साथीहरूले भन्नुहुन्छ गौशाला 26लाई साथ दिनका लागि कोही मान्छेहरू छन् होला, कोही मान्छेहरू मैले मान्दछु, तर तैपनि यो भन्दै गर्दाखेरिको समयमा नेपालको यस्तो खालको समाजमा बसेर जुन खुद आफ्नै छोरी 30 वर्षभन्दा बढी कटेर विवाह नगरिकन बस्यो भने घरकै मान्छेबाट कुरा काट्नलाई सुरुवात गर्ने गर्दछ। र त्यसपछि बलात्कार जस्तो केसमा त खुद आफ्नै आमा बुवा दाजुभाइ र दिदीबहिनीहरूले त साथ दिने गर्दैनन् भने के गौशाला 26लाई आजको समयसम्म कोही मान्छेले साथ दिन सकिरहेको छन् त? कति साथीहरूले भन्नुहुन्छ पैसाको लागि साथ दियो होला नि त। म तपाईँहरूको माझमा भनौँ, गौशाला 26ले सन्दिप लामिछानेसँग केस जित्यो भने उसले पाउने पैसा कति हो? धेरै भनेको 20 देखि 30 लाखको बिचमा पाउने हो। यदि 20 लाखदेखि 30 लाखको बिचमा पाउने पैसाले ती तीनवटा अदालत जुन चाहिँ जिल्ला अदालत, पुनर्वेद अदालत र सर्वोच्च अदालतको न्यायाधीशलाई किनेर, वकिलहरूलाई किनेर पुग्छ र? फसाउने तरिकाबाट त्यति धेरै पैसा प्रयोग गरेर केस लडेको छ भने गौशाला 26ले त्यति धेरै पैसा तिर्नका लागि कसै गरी सक्दैन। कति मान्छेहरूले भन्ने गर्दछ नेपालको कानुन अन्धो भयो। हो, नेपालको कानुन पक्कै पनि अन्धो छ, म पनि मान्दछु। तर तैपनि यो कुरा भन्दै गर्दाखेरिको समयमा कुनै पनि दोषी ठहर गर्नका लागि बिना प्रमाण चाहिँ दोषी ठहर गर्न सक्छ त? भलै जिल्ला अदालतले दोषी ठहर गर्नका लागि कुनै पनि प्रमाण चाहिएन होला, तर तैपनि पुनर्वेद अदालत त पक्कै पनि सन्दिप लामिछानेलाई दोषी ठहर गर्नका लागि त प्रमाण खोज्यो होला नि त। के सर्वोच्च अदालतलाई कुनै पनि प्रमाण चाहिँदैन र? मेरो मनभित्र यस्ता अनेकौँ खालका प्रश्नहरू उब्जिरहेको छ, तपाईँहरूको मनमा उब्जेको छ कि छैन? के साँच्चै नै नेपालको कानुन यति सजिलैसँग किनबेच गर्न सक्छ र यति धेरै सस्तो छ, जो कोही मान्छेले किन्न सक्छ? र त्यसपछि अर्को कुरा म तपाईँहरूको माझमा जोड्न चाहन्छु, र के साँच्चै नै नेपाल जस्तो देशमा जो कोही मान्छेलाई एउटा पैसाको लागि त्यति धेरै साथ दिन्छ र? के साँच्चै नै नेपालको कानुन, नेपालको अदालतहरू त्यति धेरै अन्धो नै छन् त, बिना प्रमाणै दोषी ठहर गर्न सक्छ त? यस्ता खालका अनेकौँ प्रश्नहरू तपाईँहरूको माझमा जोड्दै तपाईँहरूको विचार चाहिँ के हो प्लिज सम्पूर्णले कमेन्ट गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.